र विद्यार्थी साथीहरू, तपाईँ हामी सबैलाई के थाहा छ भने कि हामी यहाँ कार्यक्रममा आएका छौँ र कार्यक्रममा हामी कसैको बल जस्तीले आएका होइनौँ। तपाईँ हामी सबै एउटै कुराको लागि आएका हौँ। यहाँ आज कुनै पार्टीको कार्यक्रममा आएका होइनौँ, हामी एउटै कुराको लागि आएका हौँ भने हाम्रो विद्यालय सरकारी विद्यालयमा पनि शुल्क लिने गरेको छ, शुल्क लिनु हुँदैन। संविधानले के भनेको छ, शुल्क लिनु हुँदैन भनेको छ, तर हाम्रो सरकारी स्कुलमा पनि हामीसँग चर्को शुल्क लिइराखेका छन्। त्यसको विषयमा आज अखिल क्रान्तिकारी आन्दोलनको तयारी गरेको थियो। हामीले उपत्यकाभरिका विद्यार्थी ल्याएर आज हामीले जुलुस गर्ने भनेका थियौँ, शान्तिपूर्ण। हामीले केही मागेका थिएनौँ, हामीले शान्तिपूर्ण जुलुस गर्ने र हामीले एउटै कुरा गर्ने कि हामी पैसा तिरेर चाहिँ शिक्षा किन्दैनौँ भन्ने कुरा थियो हाम्रो, अरू केही पनि थिएन। हो, हाम्रो कुरा के थियो भने यो देशको किसानको छोरा ट्यालेन्ट छ भने डक्टर बन्न पाउनुपर्छ भन्ने हाम्रो माग थियो, अरू केही पनि छैन। यो देशको मजदुरको छोरा पढाइमा ट्यालेन्ट छ भने इन्जिनियर बन्न पाउनुपर्छ भनेर हामीले यहाँ आज हाम्रो जुलुस, शान्तिपूर्ण जुलुस निकालिरहेका थियौँ। तर हाम्रो सबैतिरका विद्यार्थीहरूलाई प्रहरीले चाहिँ रोकेको छ र उसले के भनेको छ भने विद्यार्थीहरूलाई जुलुसमा ल्याउनु भने कानुनको उल्लङ्घन हो भनिराखेका छन्। म भन्छु यो देशमा विद्यार्थीको जुलुस देशमा पहिलो पटक निस्किएको हो। म प्रश्न गर्न चाहन्छु, म यो राज्यलाई भन्न चाहन्छु, यो देशका प्रधानमन्त्रीले समेत विद्यार्थीलाई जुलुसमा चाहिँ ड्रेस लगाएर भाषण गरेका छन्। के यो देशको प्रधानमन्त्रीलाई यो गिरफ्तार गर्न तयार छ प्रहरी? यो देशको गृहमन्त्रीको कार्यक्रममा पनि विद्यार्थीहरूलाई र्याली लगाएर चाहिँ निकालिएको छ। म चाहिँ थुप्रै प्रमाणहरू दिन सक्छु, यिनीहरूले गिरफ्तार गर्न सक्छन्, तर विद्यार्थी आफ्नो अधिकारका लागि आउँदाखेरि आज हामीलाई यहाँ थुनिएको छ, हामीलाई अगाडि बढ्न दिएको छैन। के यो आन्दोलन हामीले हाम्रो घर बनाउनका लागि बनाएका हौँ, गरेका हौँ? यो आन्दोलन भनेको यही देशका प्रहरी जवानका छोराछोरीहरूले पनि पढ्न पाउन् भनेर गरेका, अरू केही पनि होइन। र हामीलाई सिकाइराख्न पर्दैन, हामीलाई सिकाइराख्न पर्दैन कि विद्यार्थीहरूले ड्रेसमा जुलुस निकाल्ने कि ननिकाल्ने। विद्यार्थीहरूले जुलुस मात्र निकाल्ने होइन, यो देशका 70 लाख विद्यार्थी एक दिन ड्रेससहित आउँछन्, यो देशका दलाल र भ्रष्टाचार यो देशबाट लगेछन् भन्ने कुरा पनि तपाईँहरूले हेक्का राख्नु होइन। तपाईँहरूले जसरी तथाकथित आरोप कानुन हामीलाई पढाउने, तपाईँहरू कानुन पढाउने हो भने तपाईँ भिजिट भिसामा चाहिँ मान्छे बेच्ने गृहमन्त्रीलाई गिरफ्तार गर्नुहोस्, अहिलेको अहिले गिरफ्तार गर्नुहोस्। तपाईँ हामीलाई कानुन पढाउने, कानुनको कुरा गर्ने हो भने नेपालको संविधानमा के लेखिएको छ? सरकारी विद्यालयमा माध्यमिक तहसम्म कुनै पनि शुल्क लिन पाउँदैन भनेको छ। आज कति शुल्क तिरिराखेका छन् विद्यार्थी भाइ बहिनीहरूलाई सोध्नुहोस्। तर तपाईँहरू हामीलाई कानुन पढाइराख्नु भएको छ, कानुन तपाईँ हामीलाई पढाइराख्नु भएको छ। हामी कानुन पढ्ने विद्यार्थी हो, हामी सबै कानुन पढ्ने विद्यार्थी हो। हामीलाई थाहा छ कानुन कसरी पढ्नुपर्छ र कानुन के हो भन्ने कुरा हामीलाई थाहा छ। तर आज अखिल क्रान्तिकारीले निकालेको जुलुस तपाईँले रोकिराख्नु भएको छ, हामीलाई थाहा छ त्यो पनि किन रोक्नु भएको छ। नेवी सङ्घले जुलुस निकालेको भए तपाईँहरू सुरक्षा दिनुहुन्थ्यो काङ्ग्रेसको भातृ सङ्गठनले। केपी ओलीको विद्यार्थी सङ्गठनले जुलुस निकालेको भए तपाईँहरू सुरक्षा दिनुहुन्थ्यो, हामीलाई थाहा छैन। कानुन तपाईँहरू कानुन सिकाउने? यहाँका क्याम्पसहरूमा तोडफोड भएको छ, यहाँका सबै क्याम्पसमा तोडफोड र तालाबन्दी भएको छ, तर तपाईँहरूले तिनीहरूलाई मुद्दा चलाउनु भएको छैन। केपी ओलीका कार्यकर्ता र शेरबहादुर देउवाका कार्यकर्तालाई तपाईँहरूले मुद्दा समेत चलाउनुहुन्न, अनि तपाईँहरू आएर हामीलाई कानुन पढाउनुहुन्छ, हामीलाई थाहा छैन। तपाईँहरूको कानुन यो देशमा तपाईँहरूको कानुनले गरिबलाई र तपाईँको मजदुरहरूलाई कहिल्यै पनि न्याय दिएको छैन। तपाईँहरूको कानुनले इँटा भट्टामा जिउँदै जलेका आलमहरूलाई न्याय दिएको छ, तर मजदुरहरूलाई न्याय दिएको छैन। त्यही भएर हामीले चाहिँ न्यायालयमा गएर न्यायाधीशहरूलाई कालो मुसो राख्छौँ। तपाईँहरूको कानुन हाम्रो पैताला मुनि जान्छ। त्यस्ता कानुन, तपाईँहरूको कानुन त क्रान्तिले बनाएका कानुन हुन्। कसले बनाएको कानुन? कसले बनाएको कानुन? म प्रश्न गर्न चाहन्छु यो राज्यलाई। कानुन क्रान्तिले बनाउँछ, कानुनले क्रान्ति गर्दैन, क्रान्ति कानुनले गर्दैन। यो कुरा तपाईँहरू चाहिँ बुझिराख्नु होला। यस्ता कानुन त हामी रातारात चेन्ज गर्न सक्छौँ, बदल्न सक्छौँ। होइन, यो देशमा आज पनि दलितमाथि विभेद हुँदाखेरि तपाईँहरू कानुन कहाँ लुकेर बसेको छ? आज पनि यो देशका महिला दिदी बहिनीहरूमाथि अन्याय हुँदाखेरि कहाँ लुकेको छ तपाईँहरू कानुन? त्यसो भएको हुनाले मेरो के छ भने, अनुरोध के छ भने।